हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel। आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेँ। आज चाहिँ मैले साँझतिर गरेको छु भिडियो। अनि हजुरहरूको खबर के छ? I hope एकदमै ठिक होला र मेरो पनि एकदमै ठिक छ भन्दै आज चाहिँ म यहाँनिर चाहिँ चिकेन अचार बनाउँदैछु साथीहरू। त्यसको लागि चाहिँ मैले यहाँ सब मसलाहरू रेडी गरेको छु। एन्ड then यहाँ छ अदुवा, लसुन, खोर्सानी। अनि आज चाहिँ चिकेन अचार म कसरी बनाउँछु भनेर हजुरहरूलाई देखाउँछु गाइज। यहाँ चाहिँ मैले अदुवा, लसुन अनि खोर्सानी रेडी गरेको छु। अनि यहाँ चाहिँ जिरा, धनियाँ अनि सबै के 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 लाएर मिक्सरमा पिस्ने भनेर ग्राइन्ड। साथीहरू, मैले चाहिँ यहाँनिर चिकनलाई चाहिँ म्यारिनेट हुनको लागि छोडिदिएँ। यो चाहिँ अब यसलाई चाहिँ एकछिन छोपेर राख्छु, रोस्ट गर्दैछु। यस्तो धेरै पनि दह्रो नबनाउने, धेरै दह्रो बनायो भने पनि मिठो हुँदैन नि त। हल्का जुसी जुसी भयो भने मिठो हुन्छ, भरे पनि पाक्छ यो हल्का। त्यही भएर म धेरै रोस्ट चाहिँ गर्दिनँ। हुँदैछ। यता चाहिँ अहिले खानाको लागि म यहाँ पकाउँदैछु। साथीहरू, अनि यहाँ चाहिँ छ सजिवनको सब्जी। अहिलेको एकदम सिजनेबल, हाम्रो हेल्थको लागि चाहिँ एकदमै गुड हुन्छ। अनि यस्तै हुँदैछ, पाक्ने पकाउने काम चलिरहेको छ, हेर्दै गर्नुहोला। यो चाहिँ म झिक्ने गर्छु, झिक्छु। अलिक अलिक चाहिँ होस् होला हौ रोस्ट। र साथीहरू, म चाहिँ एकदम धमाधम खाना पकाउँदैछु। अनि मेरो घरको आजकल भिडियो खासै आएको छैन होइन, किन होला भन्छ मलाई आजकल अलिक भिडियो बनाउनै अल्छी लागिरहेछ हौ। भ्याइ पनि यताउता के के गरौँ होइन, त्यस्तै छ। ए यहाँ चाहिँ पाक्दैछ, सब्जीहरू पाक्दैछ। अनि म चाहिँ यहाँ कस्तो गर्मी भयो क्या। ओह, अनि साथीहरू हेर्नु न, यो चाहिँ सजिवनको कोसा हो क्या, एकदमै मिठो हुन्छ। अहिलेको सिजनको एकदमै यो राम्रो सब्जी हो साथीहरू। अनि यस्तै छ, खाना पकायो खायो बस्यो, यस्तै छ जिन्दगी गाइज। साथीहरू, टमाटर चाहिँ नि टमाटरलाई चाहिँ यसरी मुनिबाट लगायो भने एकदम मजाले पाक्छ क्या। अनि यसलाई सट्ट यसरी छोपिदिनुपर्छ। अनि चाहिँ पाक्नलाई रेडी हुँदैछ।
चिकन रोस्ट हुँदैछ। यो चाहिँ एकदम राम्रो आगो बल्ने खोयाले चाहिँ साथीहरू। साथीहरू, म चाहिँ यहाँ नानीको लुगा उठाउने अब। हिजो जस्तै पानी परेर घामै नलागेर लुगाहरू। मेरो छोरोको सुरुवाल कति छ, अर्को साल चाहिँ हुने होइन होला, अब बढ्छ। लुगा बढ्दैन, मान्छे मात्र बढ्छ नि त। सुरुवालै सुरुवाल, बाक्लो सुरुवालहरू कति छ। यो सुरुवालहरू चाहिँ 100 रुपियाँ गोटामा कस्तो दामी दामी पाउने क्या, बच्चाको चाहिँ 100 रुपियाँमै पाएको क्या, कति राम्रो राम्रोहरू बाक्लो। अनि यो चाहिँ मेरो छोराको चप्पल, हल्का छ एकदम लाउनलाई सजिलो। अस्ति हामीले शुक्रबारेमा किनेको यो चाहिँ साथीहरू। अनि म चाहिँ यतातिर है साथीहरू, यता टिभी चाहिँ एक्लै बजिरहेछ। अनि आमा साथीहरू हेर्नु न, मेरो लुगा कति छ, पट्याउनु पर्ने, पट्याएको छैन। ए नानी सुतेर अहिले उठेको, यत्तिकै छ। मेरो यो बेडको लाइट चाहिँ साथीहरू मैले जोडेकै छुइनँ क्या, नानीले गर्दाखेरि। पछि नानी ठुलो हुन्छ, बुझ्ने हुन्छ, त्यसपछि मात्रै उयो गर्ने, नभए करेन्ट सरेन्ट लाग्छ नि त, कति तान्छ के गर्छ, अनि हेरेर पनि साध्य हुँदैन। यो चाहिँ मेरो छोराको क्याक्टस हो, तर अहिले बिग्रेको छ। कस्तो छिटो ब्याट्री सकिहाल्दो रहेछ यसको। मलाई चाहिँ यो सिमेन्टमा चाहिँ नि चप्पल बिना केही मलाई त यस्तो खुट्टा चिसो हुन्छ, दुख्छ क्या मलाई चाहिँ। त्यही भएर जहिले पनि म चप्पल लाउँछु भित्र। भित्र लाउने खाल्टै बाहिर लाउने खाल्टै हुन्छ नि त, सो टेन्सन हुँदैन। ल हो, कता गयो गयो। अनि यहाँ चाहिँ मिठो पिरो पिरो खालको भुटन पाक्दैछ। त्यो जाँते अनि कलेजो अनि अलिअलि मासु पनि मिक्स गरेको छ। हाम्रो सब्जी छ नि त अलरेडी उयो सजियनको, त्यही भएर थोरै पकाएको, अनि अरू सबै चिकेन अचार बनाएर राख्ने भनेर अनि फ्रिजमा राख्दै खाने हो। सब्जी पकाउनु अल्छी लाग्दा पनि त्यहीसँग खाने हो साथीहरू भनेर बनाउन आँटेको। अचार बनाउने भनेको डेडीले कुखुरा लिएर आइहाल्नु भएछ क्या, अनि बनाउन त परिहाल्यो। यहाँ चाहिँ हाम्रो खोया राखेको छौँ।
खोयाले चाहिँ यस्तो मजाले दाउरा बल्छ, आगो बल्छ। अनि खरिँदैछ, खरिने गरोस्। अनि त्यसपछि मैले यहाँनिर अचारमा लाउनको लागि यहाँ मसला र अदुवा लसुनको पेस्ट अनि मसला रेडी गरिसकेको छु एकछिनमा लाउने। यस्तै छु साथीहरू, यस्तै छ है मेरो भिडियोहरू बनाउँछु। यो मम्मीले अघि बिस्कुट चोबेर खानुभएको छ पानीमा, झिँगै मरेछ। यो चाहिँ हाम्रो डस्टबिन। हजुरहरू कसकोमा यस्तो हुन्छ डस्टबिन किचनमा, कमेन्ट गर्नु होला। फुल भइसक्यो, चेन्ज पनि गर्नुपर्ने, फाल्नुपर्ने छ क्या फोहोरहरू। यो चाहिँ हाम्रो बार्बिक्यू गर्ने हो, हेर्नुहोस् होला। मेरो चाहिँ प्रायः सबै भिडियोहरू किचनकै हुन्छ नि त, त्यही भएर कति बनाउनु जस्तो लाग्छ र घरिघरि चाहिँ मलाई आजकल चाहिँ बनाउनु अल्छी लाग्छ क्या, त्यही भएर बनाएको छुइनँ। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो यहाँ बारी थियो, बारीमा यो अस्ति लौकाहरू थियो नि त, त्यो सब हटाएर अब त्यो फल्ने अफ पनि भइसक्यो सिजन। अब यहाँ चाहिँ भेन्डीहरू, बोडी भेन्डी, काँक्रा साक्रा के के रोप्ने भनेर यहाँनिर मल पनि थुपारेको छ। अनि अलिक एरिया ठुलो बनाएर गर्ने भन्ने छ। अब भोलि पर्सितिर रोप्छु होला। अस्ति नै रोप्नु पर्ने, तर पानीले गर्दाखेरि माटो एकदमै यो भएको थियो नि त हिलो, त्यही भएर अब रोप्ने केही छैन, ढिलो भएको छैन र पनि अझै पनि रोप्ने। आफ्नोमा सब्जी भयो भने सजिलो हुन्छ नि त, होइन साथीहरू? अनि हजुरहरू पनि कसले आफ्नो बारीमा सब्जीहरू रोपिसक्नुभयो, do comment guys. यो चाहिँ पाकिसकेको हो कि के हो यसको अवस्था? केही छैन, यहाँ आगो लाउँदिनँ, बिस्तारै पाकिरहेको छु। साथीहरू, मैले चाहिँ यहाँनिर अचारको लागि अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँ लाउनु पर्ने सबै ड्राई मसलाहरू सबै लगाइसकेँ। अनि यहाँ चाहिँ यस्तो पाक्दैछ, तोरीको तेलमा पकाएको मैले चाहिँ। अब यो मसला चाहिँ मजाले पकाएर यसमा चाहिँ अब मासु यो लाउँछु म। एउटा सिँगी कुखुराको बनाएको यो। अब यसलाई चाहिँ मैले लगाइदिएँ। अब चाहिँ मजाले चलाउँछु म साथीहरू, चलाउँदैछु म। हेर्दा त एकदम यम्मी देखेको छ, यो खाँदा पनि मिठो होस्। किन किन्ने होइन, महँगो महँगो लाएर के अचार किन्नु साथीहरू, यो आफै यसरी बनाउने हो घरमा। अनि यस्तो यम देखेको छैन साथीहरू। अब अचार व्यापार पो सुरु गर्नु पर्ला हो साथीहरू, त्यस्तो पो विचार आयो त। ए पाक्दैछ साथीहरू। यो चाहिँ मेरो, मैले स्प्राइट खाँदैछु नि त, स्प्राइट खाँदैछु। अब साथीहरू, म हजुरलाई के देखाउँछु भने आज मेरो बेलुकाको चाहिँ डिनर पाकिसकेको खाना, जसमा चाहिँ छ यहाँ चाहिँ हाम्रो भाँडामा छ भात। साथीहरू, गाउँले भाँडा यस्तै हो, हेर्नुहोस् त, यही आगोमा पकाउने हाम्रो यही हो। अनि यहाँ चाहिँ छ सजियन र आलुको सब्जी। एन्ड then यहाँ चाहिँ छ हाम्रो यो चाहिँ के भने नि, कुखुराको मासु, ब्रोइलरको आन्द्रा, ए सरी, आन्द्रा त होइन, कलेजो अनि जातेको थोरै चटनी जस्तो बनाएको यो चाहिँ। अनि साथीहरू, मेरो अचार चाहिँ पाकेर रेडी भइसक्यो गाइस। यस्तो दामी देखेको छ नि, हेर्नुहोस् त। वा, अब यो चाहिँ भरे भरे होइन, भोलि मात्र लाउँछु म बयममा। यसलाई एकदम रेस्ट हुन छोडिदिन्छु, चिसो हुन्छ नि त, सेलाउँछ। अनि त्यसपछि चाहिँ भोलि म यसलाई बयममा राख्छु गाइस है त। भन्दै आजको मेरो भिडियो चाहिँ अब यति नै छ। म भोलि कन्टिन्यू गर्छु, त्यसपछि मात्रै अपलोड गर्छु। आज मेरो छोटो भिडियो भयो आजको चाहिँ यो। अब एकछिनमा खानासाना खाएको पनि भिडियोहरू बनाउँछु, हेर्नु होला, हेरेर साथ दिनु होला गाइज। अनि मेरो छोरा चाहिँ गएको छ बाहिर, दिदी भएकोमै जाँदैछ कुकीले। छिटो
यसरी चिया पनि पकाइदिनु भनेको होइन।
चिया खान।
म आउँदैन कि।
छिटो न।
भ्लगमै हाल्न मान्दैन त्यो क्यामेरा देखाएर। तिमीले जस्तो देखेछ।
नाच न छिटो। लु, मन चञ्चले मेरो पारा यस्तै छ।
नाच्दैन हामी, नाच्दैन हामी, नाच्दैन हामी, गाउँदैन हामी, होइन?
गाउन नाच्नु खोज्दैछ।
उसले दिदीले गाएको मात्रै उसलाई मनपर्छ क्या, उसले गाएको। मेरो पारा यस्तै छ।
आफ्नो छ दोस्ती।
खालि भित्रै जान्छ।
बहिनी फेरि एकचोटि। दिदी बेहुली हुँदा पछि पछि हिँड्छ यो।
मजाले मुतेर
अँ।
उता जान्छ, उता आगो नै भइहाल्छ अग्लो त। दाजु त उता कुदो कि अनि उता त्यता गएको।
गयो अब।
पारा यस्तै छ।
राम्री बहिनी, राम्री दिदीसँग छ मेरो छोरो चाहिँ, ब्युटिफुल छिन्।
बाबा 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 बाबा।
साथीहरू, यो चाहिँ मैले हिजो एक दिन होल नाइट राखेको नि त बेलुका, अनि राखेपछि यस्तो भएको छ अचार। अब यसलाई चाहिँ म यो बट्टामा राख्छु। म चाहिँ यहाँ डिब्बामा लाउँदैछु अचार। अचारलाई चाहिँ डिब्बामा लाउँदैछु साथीहरू। अल्गोमा अलिक अप्ठ्यारो भयो क्या। मलाई चाहिँ यस्तो चिजहरू बनाउन चाहिँ एकदमै इन्ट्रेस्ट छ क्या साथीहरू। So that दुईटा डिब्बा पनि भरिँदैन क्या गाइस। अचार। म चाहिँ यहाँ धमाधम बट्टामा लाउँदैछु। दुईटा डब्बामा ठिक्क मात्र भयो, ठिक्क मात्र, ठिक्क मात्र। ए, यो चाहिँ मेरो अचार हो गाइस। सबैको अचार, के के को अचार हो, बुढाको अचार, के के को अचार यो चाहिँ मेरो अचार। This is my own अचार। अब यसको चाहिँ यहाँनिर यो अचार लागेको भएको सट्ट पुछिदिन्छु। भुँडी लाग्दैन अरे क्या, यसो गर्दा भुँडी पर्दैन अरे। सो यो चाहिँ मेरो अचार भयो साथीहरू, दुई बट्टा। अब यो कति दिन थाम्ने हो थाहा छैन, मिठो भने त दह्रो बजाइन्छ होइन। ए साथीहरू हेर्नु त यो कस्तो बवाल देखेको छ। हजुरहरूले यो देखेर खाउँ खाउँ लाग्यो कि लागेन भन्नुहोस् त, नढाँटी भन्नु त। यदि लागेमा मेरोमा खान आउनु होला। दुईटा बट्टा चाहिँ रेडी भयो साथीहरू। अब यो चाहिँ हामी खान्छौँ खानासँग अलिअलि यति उब्रेको छ, यो चाहिँ अहिले खाने हो भन्दै। यहाँ चाहिँ मेरो दाल पाक्दैछ गाइस। अहिले चाहिँ हाम्रो यतातिरको वेदर चाहिँ एकदम पानी परिरहेको छ। हाम्रो वेदर चाहिँ यहाँ चाहिँ आएको छ उत्तम। कोसँग खेल्न आएको?
उस्मानसँग।
उस्मानसँग खेल्न आएको अरे भाइ, भाइसँग खेल्न आएको छ उत्तमे भन्ने केटो। अनि यहाँ चाहिँ हाम्रो ड्याडले बनाउनु भएको छ फ्राई राइस अरे, खाजा बिहानको फ्राई राइस छ। यता फेरि हिजोको सब्जी छ। साथीहरू अहिले चाहिँ एकदमै पानी परिरहेको छ हाम्रोतिर चाहिँ। सो म चाहिँ यसो अलिअलि पढ्दैछु अनि अल्छी पनि लाग्छ पढ्दाखेरि पनि, के भएको गाइज। मैले खानासाना बनाएँ अनि खानासाना बनाइसकेँ अघि नै। अनि अब एकछिन पढ्दैछु। नानी चाहिँ सुतेर उठ्यो अहिले। अनि यस्तै छ साथीहरू, आजको दिनको भिडियोहरू चाहिँ यस्तै यस्तै नै हो। बाहिर छ। अनि दानाबारीतिर चाहिँ पुरै पानी परिरहेको छ। इलामभरि नै पानी पर्दै होला हौ सायद। पानी त पुगेको हो तर परेको परै गर्छ, किन होला? अब त पुगेको हो नि त पानी। लुगाहरू सुक्दैन, मलाई त झ्याउ लाग्छ। तर आज चाहिँ पानी परे पनि लाइन चाहिँ गएको छैन, नभए अलिअलि पानी पर्न आँट्यो भने लाइन गइहाल्थ्यो, तर आज चाहिँ गएको छैन। आज के पो लाइन काट्ने मान्छेलाई नि अल्छी लाग्यो क्या हो नभए त आमामामा, अलिअलि गडाङ गुडुङ गर्ने बित्तिकै लाइन झ्याप्पै झ्याप्पै हुन्थ्यो, आज चाहिँ छैन। गाइज, म चाहिँ खानासाना खाएर हामी यहाँ बसिरहेको छौँ। मेरो छोराहरू चाहिँ ऱ्याम्स हेर्दैछन्, हामी चाहिँ एकदम यहाँ आराम गर्दैछौँ है। साथीहरू, हेर्नु न मेरो छोरा क्या दामी मजाले हेर्दैछ। ल साथीहरू, हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye guys.